नारायण। नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकवृन्दमा नारायणको अभिवादन। हामी यहाँहरूलाई धर्म, संस्कृति, रीतिरिवाज र चाडपर्वको बारेमा जानकारीमूलक सन्देशमूलक कार्यक्रम लिएर प्रस्तुत भएका छौँ, वैदिक सत्मार्ग कार्यक्रम। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दछ, यहाँले हेरेर हामीलाई सुझाव सल्लाह दिनुहुन पनि हार्दिक अनुरोध गर्दै हामी 10 अवतार भन्दछौँ। भगवानको विशेष 24 अवतार मानिएको छ, पूर्ण 24 अवतार। 24 अवतारमा पनि 10 अवतारको मात्रै नाम लिनाले पनि संसारमा फर्केर आउनु पर्दैन। यो 10 अवतारको मुख्य यहाँलाई हामी बताउन गइरहेका छौँ आजको श्रृङ्खलामा। मत्स्य कूर्मो वराहश्च, हेर्नुहोस्, मत्स्य कूर्मो वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च रामश्च कृष्ण बुद्ध कल्की तथैव च, यस्तो बताइएको छ शास्त्रमा। मत्स्य कूर्मो वराहश्च, भगवानले धर्मलाई रक्षा गर्नको लागि, साधुहरूको रक्षा गर्नको लागि, अधर्मलाई नाश गर्नको लागि, विधर्मीलाई परास्त गर्नको लागि र साधुहरूको रक्षा, धर्मको रक्षा गर्नको लागि युग युगमा भगवानले सम्भवामि युगे युगे भने जस्तै भगवानले युग युगमा अवतार ग्रहण गर्नुभएको छ। त्यही अवतार ग्रहण गर्ने क्रममा हामी अब आज यो 10 अवतारको बारेमा मत्स्य अवतार, कूर्म अवतार, वराह अवतार, नृसिंह अवतार, वामन अवतार, रामकृष्ण बुद्ध, कल्की, परशुराम आदि, बलराम अथवा परशुराम अवतार, यी बारेमा यहाँहरूलाई जानकारी दिँदैछौँ। सर्वप्रथम मत्स्य अवतार भगवानले किन ग्रहण गर्नुभयो? मत्स्य अवतार किन भगवानले ग्रहण गर्नुभन्दा यो संसार जलमग्न भएको अवस्थामा भगवानको नाभि कमलबाट ब्रह्माजी उत्पत्ति हुनुभयो र ब्रह्माजीले वेदको रचना गर्दै अगाडि बढ्ने क्रममा दानवहरूले वेदलाई चोरेर लगेको हुनाले भगवानले मत्स्य अवतार ग्रहण गरिबक्स्यो। टाउको चाहिँ देवताको र शरीर चाहिँ माछाको जस्तो अवतार भएको हुनाले भगवानलाई ले मत्स्य अवतार ग्रहण गरिबक्स्यो र एकजना सत्यव्रत नाम गरेको राजालाई उहाँलाई ज्ञान दिनको लागि र भगवानले सबै कर्म गर्नेवालालाई मोक्ष प्राप्त गर्नको लागि यो सत्यव्रत राजालाई मोक्ष बनाउनुपर्छ भन्नको लागि भगवानले मत्स्य अवतार लिनुभएको छ। र यो मत्स्य अवतार भगवान यस्तो भइबक्सिन्छ कि जुन सत्यव्रत नाम गरेको राजाले तपस्या गरेर भगवानलाई मत्स्य अवतार भगवानको कथा श्रवण गरेको हुनाले त्यही भएर भगवानले मत्स्य अवतार भगवानले माछा बनेर सारा दर्शनको बारेमा शास्त्रको ज्ञान दिनुभएको हुनाले त्यही मत्स्य पुराणको रचना भएको भन्ने मानिन्छ। र यो मत्स्य अवतार भगवानको चरित्र ज्यादै प्रमुख मानिएको छ। र अर्को अवतार भनेको कूर्म अवतार। भगवानले कूर्म अथवा कछुवाको अवतार किन लिनु पर्यो त भन्दा जब समुद्र मथन भएको थियो, देवी र दानवहरू, देवता र दानवहरू मिलेर समुद्र मथन भइरहेको अवस्थामा एउटा मन्दराचल नाम गरेको पर्वत समुद्रमा डुब्ने काम गर्यो। समुद्रमा डुबिसकेपछि सारा देवी देवताहरू भगवान नारायणको पासमा गएर भगवानलाई भन्न लागे, प्रभु मन्दराचल पर्वत समुद्रमा डुब्यो भन्ने बित्तिकै भगवान नारायणले कछुवाको अवतार ग्रहण गरिबक्स्यो। कछुवाको अवतार ग्रहण गरेर मन्दराचल पर्वतलाई भगवानले आफ्नो ढाडमा राख्नुभयो र मन्दराचल पर्वतलाई राखेको र अनि भगवानले त्यो सबै कर्महरू परिपूर्ति गर्नुभयो। समुद्र मथनको आयोजना परिपूर्ति भयो र मन्दराचल पर्वतलाई धारण गर्नको लागि भगवानले कछुवाको अवतार, कूर्म अवतार ग्रहण गरिबक्स्यो। अनि भगवानले वामन अवतार, भगवानको वामन अवतार त्यतिकै चरित्र छ। भगवानले वामन अवतार किन लिनु पर्यो भन्दा एकजना बलि नाम गरेको राजा हुनुहुन्थ्यो।
बलि नाम गरेको राजाले भृगुकक्ष नाम गरेको ठाउँमा ठुलो यज्ञ गर्नुभयो। यज्ञ गरिसकेपछि भगवान वामन पनि त्यहीँ प्रादुर्भाव, बलिको यज्ञ हेर्नको लागि भगवान वामन सवारी हुनुभयो। बलि राजामा म जस्तो दानी कोही छैन भने घमण्ड अभिमान भएको हुनाले घमण्ड अभिमानलाई चूर्ण गर्नको लागि वामन भगवान बलिराजाको यज्ञमा सवारी भएर बलिराजाले पाउ धोइदिनु भयो, श्रेष्ठ आसनमा राख्नुभयो। श्रेष्ठ आसनमा राखेर भगवानलाई स्वागत सत्कार गरिसकेपछि के माग्नुहुन्छ माग्नुहोस्, हजुरलाई के चाहिन्छ भनेर बलिराजाले सोध्न लाग्नुभयो। वामन भगवान भन्नुहुन्छ मलाई केही चाहिँदैन भन्दा बलिराजाले मेरो दरबारमा आइसकेपछि केही न केही लिएर जानुपर्छ भनिसकेपछि भगवानले 3 पाउ पृथ्वी माग्नुभयो र बलिराजाले दिन सक्नु भएन। नागपासाले बाँध्दै अन्तिममा बलिराजालाई भगवानले के गर्नुभयो भन्दा त्रिविक्रम अवतार देखाएर 2 पाउले स्वर्ग मर्त पाताल ढाक्नुभयो। तेस्रो पाउ राख्ने ठाउँ नपाउँदा बलिलाई भन्नुभयो, बलिराज मलाई दिने काम गरेर दिन्छु भनेको होइन, देऊ एक पाउ अटाउने ठाउँ भएन भन्दा विन्ध्यावलीले भगवानलाई भन्नुभयो बलिराजालाई, र बलिराजाले आफ्नो शिर नै भगवानलाई अर्पण गर्नुभयो। भगवानलाई शिर नै अर्पण गरिसकेपछि भगवानले पाताल लोकमा पठाइदिनु भयो बलिराजालाई। बलिराजा पाताल लोकको अधिपति हुनुभयो र 4 महिनासम्म म तिम्रो पाले बनेर बस्नेछु भन्दै हरिशयनी एकादशीदेखि हरिबोधन एकादशीसम्म भगवान 4 महिना बलिराजाको पाले बनेर पहरा बसेर अनि हरिबोधन एकादशीमा जागा भएका कथाहरू यो बलिराजा वामन भगवानका कथाहरू प्रसङ्गहरू पाइन्छ र वामन चरित्र ज्यादै आनन्ददायक छ वामन। त्यसै गरी भगवानले नृसिंह अवतार ग्रहण गर्नुभएको छ। भगवानले नृसिंह अवतार किन ग्रहण गर्नुभयो भन्दा आफ्नो भक्त प्रहलाद हुनुहुन्थ्यो एकजना भक्त प्रहलाद, हिरण्यकश्यपु नाम गरेको दानव। हिरण्यकश्यपुको दानवले ब्रह्माजीको तपस्या गर्ने क्रममा कुनै ठाउँमा नमरुन्, मलाई कुनै जीवले मार्न नसकुन्, म संसारमा उत्पत्ति भएका सृष्टि भएका प्राणीले मलाई मार्न नसकुन् भन्ने वरदान ब्रह्माजीबाट प्राप्त गर्यो। ब्रह्माजीले तथास्तु भनिदिनु भयो र त्यो वरदान पाएपछि त्यो उन्मत्त भएर सारा देवी देवतालाई दुःख दिँदै अगाडि बढ्ने क्रममा आफ्नो छोरा भक्त प्रहलाद हुनुहुन्थ्यो। सन्न र अर्को नाम गरेको गुरुको पासमा पढ्न पठाएको, सन्नका अर्को गुरुको पासबाट पढ्दै बाबु भक्त प्रहलाद आएको र अनि हिरण्यकश्यपुले भक्त प्रहलादलाई भन्न लाग्यो, बाबु तैँले के पढिस् भन्दा श्रवणम कीर्तनम विष्णु आदि भन्दै खम ब्रह्म भन्दै अनि तेरो भगवान कहाँ छ त भन्दा जले विष्णु थले विष्णु विष्णु पर्वत मण्डले भनेको देखेर तेरो विष्णु यहीँ यो फटेको खम्बामा पनि छ भनेर हिरण्यकश्यपुले सोधेको हुनाले स्वयं परमात्मा भगवानले भक्त प्रहलादको रक्षा गर्नको लागि भगवान खम्बामा प्रकट भएर भक्त प्रहलादलाई रक्षा गर्नुभयो, हिरण्यकश्यपुको उद्धार गर्नुभयो। आफ्नो भक्तलाई रक्षा गर्नको लागि भगवानले खम्बामा पनि अवतार ग्रहण गरिबक्स्यो। शिर चाहिँ नृसिंहको जस्तो, शरीर चाहिँ मानिसको जस्तो, न मानिस हो न नृसिंह हो, त्यस्तो अवतार भइबक्स्यो नृसिंह अवतार र भक्त प्रहलादको रक्षा गरिबक्स्यो। र अर्को अवतार भनेको भगवान परशुराम अवतार। राक्षसहरूले धेरै दुःख दिए, क्षेत्रीहरूले धेरै बढेको हुनाले भगवानले राक्षसलाई र क्षेत्रीयहरूलाई नाश गर्नको लागि भगवान परशुराम अवतार ग्रहण गर्नुभयो भनिन्छ कसैले। र अर्को पनि बलराम अवतार मानिन्छ। बलराम अवतार भएर भगवानले कंसासुरलाई मार्नको लागि धेरै उद्योगहरू गर्नुभयो। बलराम भगवानले रेवतीसँग, रैवत राजाको छोरी रेवतीसँग विवाह गरेर भगवान कृष्णको सहायताले कंसको उद्धार गर्नुभयो, बलराम अवतार मानिन्छ। र अर्को अवतार भनेको रामा अवतार। दशरथ महाराजले यज्ञ गर्ने क्रममा भगवान रामचन्द्र प्रादुर्भाव कौशल्या पुत्र राम हुनुभयो। कौशल्या पुत्र राम भएर रामचन्द्र भगवानले राम राज्य स्थापना गर्नुभयो। पिताजीको वचनलाई सत्य सत्य मानेर राजकाज गर्दै आनन्दसँग मर्यादा पुरुषोत्तम भएर आज राज गर्नुभयो। उहाँको जीवन चरित्र गाथा यो हामीले पनि यो जीवन रामचन्द्रको चरित्र गाथा जीवनमा उतार्न सकियो भने हामी पनि मर्यादामा बस्यौँ भने अवश्य मातृभक्त पितृभक्त हुनुपर्दछ भन्ने सन्देश रामचन्द्रले सिकाउनु भएको छ। आफ्नो सौतिनी आमा कैकेयी भए पनि उहाँको वचनलाई सत्य आफूले मान्नुभएको छ, पिताजीको वचनलाई सत्य मान्नुभएको छ भगवान रामचन्द्रले। र रामचन्द्रका कथा हामीले जीवनमा उपयोग गर्न सक्यौँ भने अवश्य हामी पनि मोक्षको भागी हुनेछौँ। अर्को भनेको भगवान कृष्ण अवतार लिनुभयो। भगवानले कृष्ण अवतार किन लिनुभयो भन्दा कंसासुरको ज्यादतीलाई नाश गर्नको लागि, राम अवतारमा रावणलाई उद्धार गर्नको लागि र कृष्ण अवतारमा कंसासुरको उद्धार गर्नको लागि भगवानले कृष्ण अवतार लिनुभयो। माता पितालाई झ्यालखानामा हालेको छ, आफूलाई मार्न विभिन्न किसिमको राक्षस राक्षसनी आउनेछन् र भगवान कृष्णले सबै कर्मलाई यथोचित गर्दै गोठालाको र पनि राज्य हुनुपर्दछ भन्दै भगवानले कंसासुरको उद्धार गर्दै बाललीलादेखि रासलीलादेखि लिएर भगवानले सबै कर्महरू गरेको र 16,108 रानीसँग विवाह गरेको यो सारा प्रसङ्गहरू भगवान कृष्ण सम्बन्धी छन्। भगवान कृष्णका चरित्रहरू पनि श्रवण गर्नाले पनि संसारमा फर्केर आउनु पर्दैन भन्ने शास्त्रीय मान्यता रहेको छ। अर्को अवतार भनेको भगवानले बुद्ध अवतार ग्रहण गरिबक्स्यो। शुद्धोधनका छोरा बुद्ध भएर लुम्बिनी, हाम्रो नेपालको लुम्बिनीमा भगवान बुद्धको जन्म भएर बुद्धले शान्तिको सन्देश संसारमा फैलाउनु भयो र बुद्धले संसारमा शान्तिका अग्रदूत भनेर प्रख्यात हुनुभयो। एसियाका तारा भनेर बुद्धलाई भनिन्छ र बुद्ध अवतार ज्यादै म्लेच्छहरूलाई तलाउनको लागि भगवानले विभिन्न किसिमको अवतारमा बुद्ध अवतार ग्रहण गरिबक्स्यो। यो केवल शान्तिको लागि, संसारमा शान्ति प्राप्त गरी मारकाट हिंसाले शान्ति हुँदैन, केवल शान्ति त अनुभूति आनन्दले प्राप्त हुनेछ। हिंसाले मान्छेलाई भड्काउने गर्दछ, शान्तिमा आनन्ददायक हुन्छ, शान्तिले संसारलाई कल्याण हुनेछ, लोक कल्याण हुनेछ भनेर बुद्धले सिकाउनु भयो। यो बुद्ध अवतार पनि ज्यादै प्रख्यात भएको छ। अर्को अवतार भनेको कल्की अवतार, सम्बल ग्राम मुखस्य भनेको छ। सम्बल नाम गरेको ब्राह्मणको घरमा भगवानले कल्की अवतार ग्रहण गरिबक्सिनेछ। धर्मलाई नाश गर्दै पापीहरू, अधर्मीहरू, दुष्टहरू बढिरहेको अवस्थामा भगवानले कल्की अवतार ग्रहण गरेर अनि अन्तिम अवस्थामा यो संसारलाई प्रलय गर्नुहुनेछ। यो कल्की अवतार, यो 10 अवतारको नाम लिनाले पनि संसारमा फर्केर आउनु पर्दैन। मत्स्य कूर्मो वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णस्य बुद्ध कल्की तथैव च। यो भगवानको 10वटा नाम छ। यो 10वटा नाम यहाँले बिहान सबेरै उठेर भगवानको यो 10 नाम मात्रै पढियो भने पनि यहाँको दिन शुभ हुने र भुक्ति र मुक्ति मिल्नेछ। त्यही भएर 10 अवतारको सकिन्छ, 24 अवतार भगवान हुनुहुन्छ। भगवानको 24 अवतारको नामहरू आफूले श्रवण गर्ने अनि सुनाउने, दैनिक पढ्ने, 24 अवतारका कथाहरू लीलाहरू पढ्ने कामहरू गर्ने। यदि 24 अवतारहरू लीलाहरू पढ्न सकिँदैन भने यी 10 अवतारको मात्रै लीला श्रवण गर्नाले पढ्नाले पनि संसारमा फर्केर आउनु पर्दैन। त्यही भएर भगवानले मत्स्य अवतार ग्रहण, कूर्म अवतार, वराह अवतार, हेर्नुहोस्, भगवानले वराह अवतार किन लिनु पर्यो भन्दा एउटा हिरण्याक्ष नाम गरेको दानव थियो। त्यो हिरण्याक्ष नाम गरेको दानवले पृथ्वीलाई चोरेर जलमा लुकाउने कामहरू गर्यो। जलमा लुकाइसकेपछि सारा पृथ्वीको अस्तित्व नै नाश हुन लाग्यो, सारा पानी पानी भयो र सारा देवी देवताहरू रुन कराउन लागे, प्रभु हामी पानीले मर्न आँट्यौँ, हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वीलाई आज रसातलमा लगेको छ, लुकाएको छ, प्रभु हामी के गर्ने हो भनेर सारा देवी देवताहरू भगवान नारायणको पासमा सवारी हुनुभयो र भगवान नारायणले भन्नुहुन्छ, धर्मको रक्षा गर्न, साधुको रक्षा गर्नको लागि परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको रक्षा गर्नको लागि, साधुहरूलाई रक्षा गर्नको लागि, दुष्टलाई नाश गर्नको लागि म युग युगमा जन्म लिनेछु भन्ने भएको हुनाले भगवानले वराह अवतार ग्रहण गरिबक्स्यो। वराह अवतार भगवान बँदेल जस्तो बनेर, वराहको अवतार बनेर भगवानले रसातलमा जानुभयो। रसातलमा गएपछि हिरण्याक्ष नाम गरेको दैत्यले भगवानलाई देखेर भगवानलाई अनेक किसिमको उपद्रव, गाली गलौजदेखि लिएर युद्ध गर्न लाग्यो। अन्त्यमा हिरण्याक्ष नाम गरेको दैत्यको केही लागेन। हिरण्याक्ष नाम गरेको दैत्यको केही नलागिसकेपछि प्रभु परमात्मा भगवान वराह भगवानले त्यसलाई उद्धार गर्नुभयो। हिरण्याक्षलाई उद्धार गरिसकेपछि वराहरूपी भगवानले पृथ्वीलाई आफ्नो दारामा राखेर पृथ्वीलाई जलबाट बाहिर ल्याउनु भयो र हिरण्याक्षको उद्धार गर्नुभयो। र यो मत्स्य, कुर्म, वराह, नृसिंह, वामन, राम, कृष्ण, बुद्ध, कल्की यी अवतार भगवानले ग्रहण गर्नुपर्ने कारण धर्मलाई रक्षा गर्न, साधुहरूको रक्षा गर्न, दुष्टलाई नाश गर्नको लागि यो भगवानले अवतार लिनुभएको छ। आज यी अवतारको मात्रै पनि अनुसरण हामीले जीवनमा गर्न सक्यौँ भने हामी भौतारिनु पर्दैन, हामी आततायी हुनु पर्दैन। हामी जीवनमा केवल यो 10 अवतारको मात्रै शिक्षा हामीले जीवनमा आफूले उतार्न सक्यौँ भने आफूले नराम्रो कामहरू, कुकर्म आदि कर्महरू हामी जिन्दगीमा गर्ने छैनौँ। हामीले आततायी कामहरू जिन्दगीमा गर्ने छैनौँ। आज मानिसमा आततायी कामहरू बढिरहेको छ, आत्मदाह गर्ने त्यो कामहरू बढिरहेको छ। केवल त्यो आत्मदाह गर्ने काम कदापि यस्तो गर्नु हुँदैन। त्यो आत्मघात, आफूले आफ्नो घात, आफ्नो आत्मालाई आफैले घात गर्नु हुँदैन। जीवन अमूल्य छ। जीवन 84बाट आएको, हेर्नुहोस्, अमूल्य यो जीवन। यो अमूल्य जीवनलाई हामीले खेर फाल्न हुँदैन। व्यापार फापेन भने अर्को कर्म गर्न सकिन्छ। हेर्नुहोस्, त्यस भएको हुनाले झगडाको नाममा आफ्नो परिवारमा झगडा भयो भनेर अनि व्यापार फापेन भनेर, कसैले कर धेरै असुलो भनेर अनेक किसिमले अनेक बहानाले आफ्नो आत्मालाई आफैले हत्या गर्ने कामहरू कदापि कसैले पनि यो गर्नु हुँदैन। शास्त्रले त्यसलाई नरगामी मान्दछ। त्यो नरकीय गतिमा जानुपर्दछ। आफ्नो आत्मालाई आफैले हत्या गर्ने मान्छे नारकीय गतिमा जानुपर्दछ। त्यो उन्मुक्ति हुँदैन, मोक्ष हुँदैन भनेको छ। उहाँको क्रिया गरेको पनि उहाँले पाउनुहुन्न भनेको छ शास्त्रमा। जसले आत्मदाह गर्दछ त्यसले आफ्नो त्यो क्रिया छोरा सन्ततिले क्रिया गरिदियो भने पनि उहाँले प्राप्त गर्न सक्नुहुन्न। अनेक किसिमको नारकीय योनिमा जानुपर्दछ। त्यसो भएको हुनाले हेर्नुहोस्, भगवान् रामचन्द्रलाई कति दुःख पर्यो, भगवान् कृष्णलाई कति दुःख पर्यो, पारिवारिकदेखि लिएर सामाजिकदेखि लिएर भगवान्लाई कति दुःख भयो, परशुराम भगवान्लाई कति दुःख भयो, पिताजीको मृत्युदेखि लिएर अर्काले हत्या गरिदियो पिताजीलाई, परशुरामको पितालाई, जमदग्नि ऋषिलाई, कति गाह्रो भयो। त्यसो भएको हुनाले हामीले जीवनमा सच्चरित्र सत्कर्म, सच्चरित्रवान भएर सत्कर्म गर्दै, शास्त्रले बताएका कर्महरू गर्दै, जीवन उपयोगी शिक्षाहरूलाई हासिल गर्दै बिताउनु पर्दछ। केवल यो मनुष्य चोला यत्तिकै पाएको होइन। मनुष्य चोला देवी देवताले नपाउने चोला हो। आज देवी देवताले पनि प्रभु मनुष्य चोला पाऊँ भनेर पुकारा गर्नुहुन्छ। देवतालाई भगवान्ले मनुष्य चोला दिनुहुन्न। केवल आज मनुष्यले हामीले यस्तो अमूल्य चोला पाएको बेलामा पनि त्यो आत्मदाहादि आदि कर्महरू कदापि यस्तो नगर्नुहोला प्रभु। जीवनमा संसारको दुःख मलाई मात्रै आइपरोस्, कुन्तीले भन्नुभएको थियो। संसारमा जति दुःख छ मलाई मात्र आइपरोस्। दुःख भयो भने भगवान्लाई सम्झिन्छ प्रभु। भगवान्लाई सम्झिनु पर्दछ, भगवान्को नाम पुकारा गर्नुपर्दछ, भगवान्का वाणीहरू श्रवण गर्नुपर्दछ, सात्विकी आहार ग्रहण गर्नुपर्दछ, वैदिक शिक्षाहरू आफूले हासिल गर्नुपर्दछ। र भगवान्ले दश अवतारको शिक्षा पनि यही दिनुभएको छ। आफूले जीवन उपयोगी मार्गमा अपनाऊ, जीवन उपयोगी मार्गमा हिँड भनेर यो दश अवतारको शिक्षा दिनुभएको छ। आफ्नो शरीरलाई दाह गर भन्नुभएको छैन। त्यसले नरकगामी हुन्छ, त्यो नरकमा पाउँ जान्छ, त्यो मोक्ष हुँदैन। छोरा नातिले गरेको कि क्रिया पिण्ड पनि उहाँले प्राप्त गर्नुहुन्न। नारायण बलि गर्नुपर्छ उहाँहरूको लागि, ठुलो यज्ञ नारायण बलि नाम गरेको यज्ञ गर्नुपर्छ कि उहाँहरूलाई तरण तारण गर्नुको लागि कि सप्ताह आदि लगाउनु पर्दछ तरण तारण गर्नुको लागि, नत्र मोक्ष हुनुहुन्न। त्यही भएर यस्तो काम कदापि कसैले पनि हेर्नुहोस् नगर्नुहोला प्रभु। यो मनुष्य जीवन यस्तो अमूल्य चोला हो, यसलाई हामी खेर नफालौँ र भगवानका कथाहरू श्रवण गरौँ, चिन्तन गरौँ, मनन गरौँ। यो ठाउँमा बस्न पाइएन भने अर्को ठाउँमा बसौँ, यो ठाउँमा पैसा कमाउन सकेन भने अर्को ठाउँमा पैसा कमाउन सकिन्छ, अर्को ठाउँमा व्यवसाय गर्न सकिन्छ, व्यवसाय फापेन भने अर्को ठाउँ गरौँ, विदेश जान सकिन्छ, अनेक किसिमको कर्म गर्न सकिन्छ। तर आत्मदाहै गर्नुपर्छ भन्ने छैन। यो अमूल्य चोला हो, यस्तो अमूल्य चोलालाई कसैले पनि खेर नफालौँ। भगवान्ले मुक्तिको द्वार बताएको छ, मनुष्यलाई मुक्तिको द्वार बताएको छ भगवान्ले बताउनु भएको हुनाले यो मुक्तिको द्वार भएको मनुष्य चोला यतिकै खेर नफालौँ प्रभु। यहाँलाई बिन्ती गर्दछु, भगवान्ले यतिको चोला यतिको दिनुभएको छैन, मेरो धाम आउला कि भनेर एक चानस दिनुभएको यो मनुष्य चोलालाई हामीले यो चानस यतिकै गुमायौँ भने 84बाट आएको हामी 84मै जानु पर्यो। त्यही भएर दश अवतारका कथाहरू हामीले जीवनमा उपभोग गरौँ, उपयोग गरौँ, पढौँ र त्यसलाई आफूले व्यवहारमा उतारौँ। पढ्ने मात्र होइन, व्यवहारमा पनि उतारौँ त हामीले कहिल्यै नराम्रो कामहरू गर्दैनौँ, नराम्रो सोचहरू गर्दैनौँ, नराम्रो कुभावना हामीमा पलाउने छैन, कुखाद्य हामी खाँदैनौँ, कुमान्छेको सङ्गत पनि गर्दैनौँ हामी। केवल त्यो दश अवतारको शिक्षाले, त्यही भएर दश अवतारको शिक्षा हामीले हासिल गर्नुपर्दछ। मत्स्य अवतारले के शिक्षा दिनुभयो, कूर्म अवतारले के शिक्षा दिनुभयो, वराह अवतार भगवान्ले के शिक्षा दिनुभएको छ, नृसिंह अवतार भगवान्ले के शिक्षा दिनुभएको छ, यो सबै दसैँ अवतारको शिक्षालाई जीवनमा हामीले उपयोग गर्न सकौँ त हामी नरगामी हुनु पर्दैन, नारकीय गतिमा जानु पर्दैन। ऊर्ध्व भनेको भगवानको धाम हामीलाई प्राप्त हुनेछ प्रभु। त्यही भएर यहाँहरूलाई बिन्ती गर्दै यो अमूल्य चोला हो, यो अमूल्य चोलालाई कहिल्यै पनि कसैले आत्मदाहदेखि लिएर जसले आफ्नो शरीरमा आगो लगाएर मर्दछ, जसले हात हतियारद्वारा मर्दछ, कसैले मार्दछ अनि डुबेर मर्दछ, बिच्छी आदि सर्पले टोकेर मर्दछ, यान दुर्घटना, वायुयान अनेक किसिमको दुर्घटना हुँदछ भने त्यसको मोक्ष हुँदैन बताएको छ। अस्त्र शस्त्रले मर्नेहरूको मोक्ष हुँदैन, उहाँहरूको लागि छुट्टै यज्ञ गर्नुपर्ने हुन्छ। त्यही भएर मोक्ष गति प्राप्त गर्नको लागि आफूले मर्नु त छँदैछ, संसारमा मर्न आएको चोला मर्दछ, कसरी मर्ने भन्ने हुन्छ र जीवनमा उपयोगी कामहरू गर्दै साथ संयोग साथले भनेका कर्महरू गर्दै जीवनलाई व्यतीत गरियो भने अवश्य हामी मोक्ष प्राप्त हुनेछ। र हामीले भगवानको नाम सङ्कीर्तन, दान धर्म, सत्सङ्ग, भजन कीर्तन अगाडि बढ्दै र परोपकारी भावना, सद्भावना, सद्विचार, सत्कर्म गर्दै यो जीवन बिताउँ र यो 10 अवतार आफूले शिक्षा हासिल गरौँ भन्दै हाम्रो निर्धारित समय पनि सकिसकेको हुनाले हामीलाई आजको कार्यक्रमबाट बिदा दिनुहोस्। यहाँको दिन शुभ बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।